हाम्रो कोरिया फ्लावर पार्कमा अहिले अटुमन फेस्टिभलको तयारीहरू सम्पूर्ण रूपमा सिद्धिसकेको छ। केही मात्रै तयारीहरू नभएको अवस्था थियो। आज लगभग सम्पूर्ण तयारीहरू पुरा भइसकेको छ। यही महिनाको 13 गतेबाट चल्ने अटुमन फेस्टिभलको तयारी लगभग पूर्ण रूपमा सिद्धि नै सकेको छ। देख्न सक्नुहुन्छ, म ठ्याक्कै मेन गेटको अगाडि नै छु। हाम्रो फ्लावर पार्कको इन्ट्री गेट। अहिले फुलहरू एकदमै नामु ट्री बनाएर हामीले यसरी राखिसकेका छौँ। फुलहरू देख्न सक्नुहुन्छ, ढकमक्क फुलिसकेका छन्। र कोरियामा रहनुभएका सम्पूर्ण साथीहरूलाई यदि मेरो भिडियो हजुरहरू सामु पुगेको छ भने यो निमन्त्रणलाई स्वीकार गरी हाम्रो कोरिया फ्लावर पार्कमा छुसकको अवसर पारेर वा हजुरहरूको फुर्सद के कति हुन्छ फुर्सद निकालेर कोरिया फ्लावर पार्कमा एकचोटि तपाईँहरू घुमेर जान सक्नुहुन्छ। एकदमै रमाइलो ठाउँ छ। अहिले अटुमन फेस्टिभलमा रोपेर हामीले तयार पारिसकेका छौँ, फुलि नै सकेका छन् ढकमक्क रूपमा। चुङछङ नाम्दोको थेयान प्रान्तको आनमेन्दो भन्ने ठाउँमा रहेको हाम्रो कोरिया फ्लावर पार्कमा यहाँहरू भिजिट गर्न सक्नुहुन्छ। ब्यानरहरू पनि पूर्ण रूपमा हामीले यसरी सेटिङ गरेर राखिसकेका छौँ। देख्न सक्नुहुन्छ, ठ्याक्कै मेरो अगाडि एउटा ब्यानर फरफराइरहेको। हामीले क्रमैसँग रोडमा यसरी राखिसकेका छौँ। ब्यानर देख्न सक्नुहुन्छ, 2024 खाउल कोत फाक्रामै डेट नाल्चा पनि यसमै लेखिएको छ। देख्न सक्नुहुन्छ, 9/13बाट 11/4सम्म खुमेलबाट ओरवेलसम्म रहेछ। अनि म ठ्याक्कै देख्न सक्नुहुन्छ तपाईँहरू, हाम्रो म फुलबारीमा छु। फुलहरू भर्खरै फुल्ने क्रम सुरु छ। मेरीगोल्ड यो चाहिँ ठ्याक्कै मेरो अगाडि छन्दोङछा पनि राखिएको छ। यदि तपाईँहरू कोही अशक्त हुनुहुन्छ, हिँड्न सक्नुहुन्न भने हाम्रो चाहिँ यसरी छन्दोङछा पनि राखिएको छ। केही मात्र फी तिरेर तपाईँहरू चाहिँ यसको पनि मजा लिन सक्नुहुन्छ। फुलहरू फुलि नै सक्यो भन्नुपर्छ। केही फुलहरू मात्रै भर्खरै कोपिलाबाट फुल्ने क्रम जारी छ। म आज यसरी हजुरहरूलाई केही सानो भए पनि जानकारी हुन्छ, कोरियामा भएका साथीहरूलाई घुम्ने ठाउँको खोजीमा हुनुहुन्छ, यदि छुसकको समयमा कहाँ जाने के गर्ने भनेर सोच्दै हुनुहुन्छ भने तपाईँहरू सिधै कोरिया फ्लावर पार्कमा आउन सक्नुहुन्छ। देख्न सक्नुहुन्छ कति एकदमै सुन्दर दृश्य छ। यता पछाडि समुद्र छ, समुद्रको नजिकै रहेको, समुद्रसँग एकदमै एट्याच भएर रहेको हाम्रो कोरिया फ्लावर पार्कको अटुमन फेस्टिभल आउँदैछ। हामीले यसरी भुइँ पनि सफा गरिसक्यौँ, सबै छङ्नीहरू पनि भइसक्यो लगभग, अनि फुल पनि रोपेर सिद्धाइ नै सक्यौँ। अब हामी त्यो दिन पर्खिरहेका छौँ, 13 गते। 13 गते हाम्रो कोरिया फ्लावर पार्कको चाहिँ लिली फुल। अस्ति भर्खरै पनि मैले एउटा भिडियो बनाएको थिएँ जसमा चाहिँ लिली भर्खरै फुल्ने क्रममा थियो। 2-4 दिन भयो होला, लिली चाहिँ लगभग फुलिसक्यो। अस्ति भर्खरैसम्म नरोपेको हाम्रो सबैभन्दा ठुलो छोइङमुल कुकुरहरू तिनवटा, यो तिनवटा नै रोपेर हामीले कम्प्लिट सिद्धाइ नै सक्यौँ। अब केही दिनमा यो पनि फुल्छ, फुलिसक्यो भने ढकमक्क फुलहरू यसमा नि राम्रो देखिन्छ यो नि। अब यसको चाहिँ ठ्याक्कै पछाडि देख्न सक्नुहुन्छ, त्यो भागमा चाहिँ हामीले रोपेका छैनौँ, किनभने त्यसमा चाहिँ अहिले इन्जु दान्जी लगाउने भनेर चाहिँ त्यो नरोपिएको हो। त्यसमा पहिला चाहिँ फुलहरू रोप्ने गरिन्थ्यो, अहिले धेरै माटोहरू त्यो झरिसकेको कारणले अब हामीले इन्जु दान्जी लगाउँछौँ त्यसमा। साँझ भइसक्यो, म ड्युटीबाट भर्खरै थोइगुन गरेर अनि पछिल्लो अपडेट यहाँहरूमाझ लिएर आउने जमर्को गरेर म चाहिँ रुमबाट निस्किएँ भिडियो बनाउन भनेर। हाम्रो देख्न सक्नुहुन्छ यसरी राखिएको यो छोयङमूलहरू पनि रोपि नै सक्यौँ। अनि हाम्रो त्यो पर रहेको दुईवटा खरायोहरू देख्न सक्नुहुन्छ, त्यो खरायो पनि हामीले रोपेर सिद्धायौँ। अब फुल रोप्नु त हाम्रो त्यस्तो बाँकी कुनै पनि ठाउँमा रहेन, एक दुई ठाउँ बाहेक। एक दुई ठाउँमा पनि आज र भोलि, आज धेरै ठाउँमा सिद्धायौँ हामीले, अब भोलि र पर्सि गरेर सिद्धाइ नै हाल्छौँ। अहिले आलुवाहरू लगाएर काम समय एकदमै कम, मिति छुक्जेको मिति आइसक्यो, त्यही भएर चाहिँ अहिले आलुवाहरू लगाएर छिटो छिटो कामहरू एकदम तीव्र गतिमा भइरहेछ। अब मेरो यो भिडियोलाई नै आधिकारिक मानेर हजुरहरू घुम्न आउन सक्नुहुन्छ। कोरियाको चुङचाङनामदो प्रान्तको थियान सहरबाट 1.5 घन्टा लाग्ने हाम्रो आनमेन्दो भन्ने ठाउँमा यहाँहरू आउन सक्नुहुन्छ। प्रकृति प्रेमीहरू, फुल प्रेमीहरूको लागि एकदमै रमाइलो ठाउँ। म हाम्रो सुयङजाङमा आएको छु। सुयङजाङको पनि हामीले पोखरीहरू एकदमै क्लिन साफ गरिसक्यौँ। अब यो पोखरीमा क्लिन पानी हाल्छ, अनि त्यसपछि क्लिन पानी हाल्यो भने यो पनि एकदमै राम्रो देखिन्छ। देख्न सक्नुहुन्छ हाम्रो यसरी सजाएर राखिसके फुलहरू। मैले अस्तिको भिडियोमा यो कसरी बनाउने भनेर पनि एउटा भिडियो बनाएको थिएँ, देख्न सक्नुहुन्छ। आँस यसरी चाहिँ परालको आँस हामीले यसरी राखिसकेका छौँ बनाएर। यो कसरी बनाउने भनेर यदि तपाईँले जिज्ञासा कसरी बनाएको होला भनेर लाग्छ भने मेरो अघिल्लो भिडियो छ, त्यो भिडियोमा गएर हेर्न सक्नुहुन्छ है त। अनि हाम्रो यसरी आज मात्रै यो सेटिङ गरेर यसरी राखिसक्यौँ। अनि यो हाम्रो फुलको स्टार्टिङ मैले राम्रोसँग पहिला सुरुमा फुल्दाको भिडियो पनि सर्ट भिडियोहरू बनाएर हालेको छु। प्रोफाइलको भित्र गएर मेरो युट्युब च्यानलभित्र गएर चाहिँ भिडियोमा सर्ट भिडियोहरू हेरिदिनु होला। अहिले नि यो पूर्ण रूपमा फुलिसकेर झर्ने अवस्था भएकोले यस्तो देखिरहेको छ। तपाईँहरू चाहिँ आउन सक्नुहुन्छ। धेरै लामो समयसम्म यो अटुमन फेस्टिभल सुरु हुन्छ। यो अटुमन फेस्टिभलमा तपाईँहरू जहिले आउँदा नि भयो, तर सुरुको पहिलो हप्ता चाहिँ अलि फुलहरू छोयङमूलको फुलहरू पूर्ण रूपमा फुलिसकेका हुने छैनन् र त्यति बेला चाहिँ अलि खल्लो जस्तो लाग्न सक्छ। तर एक हप्ता सुरुको हप्ता कटिसक्यो भने त्यसपछि जहिले आउँदा नि भयो। यदि तपाईँहरू चाहिँ पूर्ण रूपमा फुलहरू फुलेको ढकमक्क हेर्न चाहनुहुन्छ भने त्यति बेलासम्म पूर्ण रूपमा फुलहरू फुलि नै सकेका हुनेछन्। खेदानबाट अलि माथि उक्लिरहेको छु। अनि यो माथिबाट मैले तपाईँहरूलाई इल्ग्याङको सम्पूर्ण दृश्यहरू देखाउने कोसिस गर्छु। अब रात पनि परिसक्यो, त्यति राम्रो दृश्य देखिएको छैन अहिले। रात अलि साँझ बढी नै साँझ भइसकेको छ, रात परिसकेको छ भनौँ। म अलि माथि अग्लो ठाउँबाट यसरी इल्ग्याङ, हाम्रो इल्ग्याङमा हामीले आज मात्रै गरेको काम हो यो। आज मात्रै हामीले यति धेरै नामुमा फुलहरू चढाएर राखिसक्यौँ। हस् त, धन्यवाद। अर्को भिडियो नआउन्जेलसम्मको लागि म बिदा हुन्छु। मेरो च्यानललाई लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। हस्, thank you. मेरो भिडियो अहिलेसम्म हेरिदिनु भएकोमा thanks. र मैले बनाउने भिडियोहरू हेरिदिनु होला, साथ सहयोग सपोर्ट गरिदिनु होला, ताकि मलाई अर्को भिडियो, अरू अरू भिडियोहरू नयाँ नयाँ कुराहरू, नयाँ नयाँ भिडियोहरू बनाउने हौसला मिलोस्। धन्यवाद।